प्रधानमन्त्री बन्ने बित्तिकै राजेन्द्र महतोले चाहिँ के काम गर्यो भने आफ्नो सत्ता र शक्तिको आडमा त्यसैको दबावमा आएर सिरा प्रशासनलाई चाहिँ जबरजस्ती उमेश मण्डलले मेरो विरोध गर्यो मधेसमा, यसलाई पक्रेर थुन भनेको भरमा अहिले प्रशासनले उमेश मण्डल लगायतका साथीहरूलाई चाहिँ लाङ इलाका प्रहरी कार्यालयमा लगेर राखेको अवस्था छ। हिजो छोडे अस्ति मात्र उप प्रधानमन्त्रीको शपथ लिएर बसेका छन् राजेन्द्र महतो जस्ता मान्छे। यहाँ अङ्गीकृतमा आउने प्रत्यक्ष राज्य सत्ता शासन सत्ताहरू आफ्नो हातमा लिने काम गरिसकेपछि यहाँका रैथानेहरूलाई त सकै नै भयो भन्ने कुरालाई अब अझै खुलाइरहनु पर्ला जस्तो छैन। राजेन्द्र महतो त इन्डियन नागरिक हुन्, उनी 20 सालमा आए, उनका बाउ कदारी सुरी हुन् भन्ने कुरा त सबैलाई थाहा भएको छ। उनको इन्डिया सीतामढीमा घर छ भन्ने कुरा प्रमाणित भइसकेको छ। तिनीमाथि नागरिकता छानबिन किन हुँदैन त? ल सोचेर भनिदिनुहोस् त। अब रैथानेहरू जागेर विद्रोह नगरे के गर्ने? यस्ता मान्छे जो इन्डियन हुन् भन्ने बकाइदा थाहा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ धेरै समय अगाडि तपाईँलाई सरलाई जिल्ला प्रशासनलाई चाहिँ निजको नागरिकताको विषयमा सोधेको थियो होइन, के छ वास्तविकता के हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोद्धा पनि।
दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि रैथाने एकता परिषदका केन्द्रीय संयोजक विजय थापाजी हुनुहुन्छ र रैथाने एकता परिषदले नागरिकता अध्यादेश जारी भएदेखि विरोधका कार्यक्रमहरू निरन्तर गर्दै आइरहेको छ र घर दैलो जागरणको कार्यक्रम पनि गरिरहेको अवस्थामा 22 गते शनिबारको दिनमा रैथाने एकता परिषद सिराको युवा अध्यक्ष उमेश मण्डललाई सिराको प्रहरीले गिरफ्तार गरेको छ र यो विषयमा रैथाने एकता परिषदले यथाशीघ्र निशर्त रिहाईको जुन माग पनि गरिरहेको अवस्थामा यो विषयमा कुराकानी गर्नेछौँ आज हामी। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
हजुर हस्, धन्यवाद सर।
यो अब जसरी राजेन्द्र महतो यतिखेर मन्त्री भइसकेपछि विगतका दिनहरूमा नागरिकता अध्यादेशको विरुद्धमा तपाईँले जुन जागरण कार्यक्रम गरिरहनु भएको थियो र राजेन्द्र महतोलाई भौतिक कारबाही गर्ने सम्मको चेतावनीको भिडियो पनि सामाजिक सञ्जालमा निकै त्यो भाइरल भइरहेको अवस्थामा राजेन्द्र महतो मन्त्री हुने बित्तिकै यो गिरफ्तारीलाई कसरी हेर्नु भएको छ यहाँले?
यो चाहिँ हाम्रो रैथाने एकता परिषद सिराको टिमले चाहिँ निरन्तर रूपमा यहाँ दोस्रो लकडाउन लागेदेखि नै राजनीतिकरणको कार्यक्रम, साथै यो नागरिकता अध्यादेश सम्बन्धी यसरी यो यसलाई हामीले त राष्ट्रघाती भनेका छौँ र यो राष्ट्रघाती नै हो र यसको विषयमा एउटा चेतनामूलक कार्यक्रम, सचेतनामूलक कार्यक्रम गरिरहेको थियो र त्यसैको सिलसिलामा चाहिँ उमेश मण्डल जो हाम्रो त्यहाँ युवाको रैथाने एकता परिषद सिराको अध्यक्ष पनि हुन्, उनले चाहिँ राजेन्द्र महतोको नागरिकता कुनै पनि हालतमा छानबिन हुनुपर्छ र उसलाई कानुनी दायरामा लिएर आउनुपर्छ भनेर यो नागरिकता अध्यादेशको विरोध गर्दाखेरि राजेन्द्र महतोको पनि केही नाम लिएर नामै टिपेर विरोध गरेका थिए। अब यही घटनालाई लिएर राजेन्द्र महतो चाहिँ अहिले उप प्रधानमन्त्री पनि बन्न सफल भएका छन् र उप प्रधानमन्त्री बन्ने बित्तिकै राजेन्द्र महतोले चाहिँ के काम गर्यो भने आफ्नो सत्ता र शक्तिको आडमा त्यसैको दबावमा आएर सिरा प्रशासनलाई चाहिँ जबरजस्ती उमेश मण्डलले मेरो विरोध गर्यो मधेसमा, यसलाई पक्रेर थुन भनेको भरमा अहिले प्रशासनले उमेश मण्डल लगायतका साथीहरूलाई चाहिँ लाङ इलाका प्रहरी कार्यालयमा लगेर राखेको अवस्था छ।
उहाँको अवस्था बुझ्नुभयो यहाँले, कस्तो अवस्थामा हुनुहुन्छ?
उहाँको घर परिवारसँग लगातार कुराहरू गरिरहेका छौँ। अहिले भर्खर मात्रै गोलबजारमा कुरा भएको थियो, एकजना वकिल पनि त्यहाँ जाँदै हुनुहुन्छ होइन, साथीहरू जाँदै हुनुहुन्छ। वास्तवमा यो यस्तो अवस्थामा जुन राजेन्द्र महतो जस्ता मान्छेले त्यस्ता मान्छेलाई ल्याएर मन्त्री बनाइसकेपछि उनले पावर रबाब दबाब दिएर जुन मन्त्री हुने बित्तिकै चाहिँ एउटा प्रहरी प्रशासन लगाएर अपहरण शैलीमा चाहिँ हाम्रा नेता कार्यकर्ताहरूमाथि जुन प्रहरीले एउटा दमन गर्ने प्रयास गरेको छ र युवाहरूलाई पक्रिँदै लगेर थुन्ने, राजेन्द्र महतोको विरुद्धमा बोल्ने बित्तिकै लगेर सडाइदिने काम गरेको छ। यो प्रहरी प्रशासनको पनि एउटा गुन्डागर्दी शैली छ। हामी यसको घोर भर्सना गर्छौँ र सबैलाई के भन्न चाहन्छौँ भने यही तपाईँको मिडिया मार्फत हाम्रा उमेश मण्डललाई चाहिँ तत्कालै रिहा नगरे र उसको अवस्था के कस्तो छ त्यो सार्वजनिक नगरे रैथाने एकता परिषद अब आन्दोलनको मोर्चा सम्हाल्न तयार छ, सडकमा आउँछ रैथाने एकता परिषद।
कसैले भेट्न पाउनु भएको छैन?
उहाँलाई कसैलाई पनि भेट्न दिएको छैन। मैले बेलुका चाहिँ त्यहाँनिर धनगढीमा प्रहरीलाई कल गरेको थिएँ। वास्तवमा उहाँलाई किन पक्रिनु भयो तपाईँले भन्ने कुरा गर्दाखेरि यो तपाईँलाई खुलाउन मिल्दैन, अहिले हामी भन्न सक्दैनौँ, यो भोलि मात्र कुरा गर्छौँ, अहिले कुरा गर्दैनौँ भनेर भने अहिलेसम्म पनि प्रशासनलाई फोन गरेर पटक पटक म बुझिरहेको छु, उहाँहरूले के बोल्न मान्नु भएको छैन, उहाँहरूले फोन पनि उठाउनु गर्नुहुन्न।
राजेन्द्र महतोको विषयमा कुराकानी गर्दाखेरि अहिले फेरि पछिल्लो समय उहाँको अभिव्यक्ति पनि विवादित बनेको छ। बहुराष्ट्रिय राज्यको कुरा जुन जसपाले उठाउँदै आएको थियो त्यो विषय फेरि एकाएक चर्चामा चाहिँ यो बिचमा चाहिँ अब उमेश मण्डलले जुन किसिमको अभियान चलाइरहनु भएको थियो, जसरी रैथाने एकता परिषदले कार्यक्रमहरू सञ्चालन गरिरहेको थियो, त्यसमा त अबका दिनमा चाहिँ कार्यक्रममा अवरोध पनि पुग्यो होला, यहाँहरूलाई ठुलो क्षति भयो।
एउटा क्षति भएको छ, तर अब हामी सिक्दैछौँ। एउटा कुरा खुसीको कुरा के मान्नुपर्छ भने रैथाने एकता परिषदले चाहिँ दुई नम्बर प्रदेशबाटै त्यहाँका रैथाने मधेसीहरूलाई जगाउने काम गरेको छ र उहाँहरू जाग्नु भएको छ। वास्तविक यो देशका भूमिपुत्रहरू, त्यहाँका रैथानेहरू, त्यहाँका जुन दलित वर्गहरू छन्, त्यहाँको दम दुसाद, तत्मा, खतबे मण्डलहरू, उहाँहरू चाहिँ होइन वास्तविक नागरिक यहाँका हामी हौँ, बाहिरका अङ्गीकृत आएर हामीमाथि यसरी राज गरे, त्यसलाई चाहिँ अब हामी सहँदैन, यिनीहरूको नागरिकता छानबिन हुनुपर्छ भनेर जुन एउटा आवाज उठेको छ त्यो एकदम सकारात्मक पक्ष हो सबैको लागि। तर राजेन्द्र महतो जस्ता जुन अङ्गीकृतहरूको जुन बोलवाला छ, उनीहरूको पावर, सत्ता र शक्तिको कुरा गर्ने हो भने तपाईँ हामीले प्रष्ट देख्न सक्छौँ। अब हिजो छँदै अस्ति मात्र उप प्रधानमन्त्रीको शपथ लिएर बसेका छन् राजेन्द्र महतो जस्ता मान्छे। यो अङ्गीकृतमा आउने प्रत्यक्ष राज्य सत्ता शासन सत्ताहरू आफ्नो हातमा लिने काम गरिसकेपछि यहाँका रैथानेहरूलाई त सकै नै भयो भन्ने कुरालाई अब अझै खुलाइरहनु पर्ला जस्तो छैन। यिनीहरूको अवस्थाले, यिनीहरूको पावर पहुँचले र यिनीहरूले गर्ने गरेको दमनले के प्रश्न पार्दैछ भने अब नेपाल यिनीहरूले सिद्ध्याउँदैछन्। यिनीहरू एउटा योजनाबद्ध तौरमा राज्य सत्ता सरकार पनि चलाउने र अङ्गीकृत जुन नागरिकहरूलाई चाहिँ अहिले वंशजको नागरिकता प्रदान गर्ने एउटा व्यवस्था गरिएको छ। त्यो मार्फत आफ्नो नागरिकलाई चाहिँ एकदम बहुमतमा पुर्याउने र यहाँको राज्य सत्तै सबै कब्जा गर्ने भन्ने अङ्गीकृतहरूको नीति हो। यो भारतीय नीतिमा भर पर्छ। अब राजेन्द्र महतोहरू जस्ता मान्छे जो अङ्गीकृत आएर चाहिँ एउटा कुरा सोच्नुहोस् त, राजेन्द्र महतोले हिजो कि अस्ति भर्खरमा तपाईँले भर्खर भन्नुभयो बहुराष्ट्रको कुरा उठायो भन्ने छ। यो के यो नेपालभित्रै अलग अलग देश रहन सक्ने अवस्था हो, रहेको अवस्था हो होइन नि। उनीहरूले नेपाललाई होइन यो नेपाल एउटा मात्र देश होइन, यसमा अलग अलग राष्ट्र छ भनेर मधेसलाई चाहिँ अर्कै तरिकाले एउटा राष्ट्रको परिभाषा दिन खोज्दैछन्। यो एकदमै गलत छ। रैथाने एकता परिषद यसैको लागि सङ्गठित भएको हो र रैथानेहरूलाई आज राजेन्द्र महतो जस्ता मान्छेहरूले होइन यिनी रैथानेहरूलाई एउटा पुलिसको आडमा, एउटा सत्ता शक्तिको आडमा, पावरको दम्बको आडमा चाहिँ कसैलाई म लगेर सडाउँछु, प्रशासनमा लगेर हाल्छु, कुटाउँछु, गोली ठोक्छु, मार्छु भनेर कल्पना गर्दैछ भने त्यो एकदम गलत हो। यदि प्रहरी प्रशासनले पनि यस्ता अङ्गीकृत राजेन्द्र महतो जस्ता इन्डियन नागरिकको लैलैमा लागेर चाहिँ हाम्रा कार्यकर्ता, नेता कार्यकर्ताहरूलाई पक्रिने काम गर्छ भने अब त्यसलाई चाहिँ हामीले प्रतिकार आन्दोलन उठाउनको लागि जरुरी छ। हामी त्यसको तयारी पनि गर्दैछौँ।
अनि तपाईँहरूले त फेरि भौतिक आक्रमणकै चेतावनी दिनुभयो नि।
अब अङ्गीकृतहरूसँग के रहेछ त विकल्प, एउटा सोचिदिनुहोस् त। 2 दिन भएको छैन शपथ गरेको, तपाईँलाई थाहा छ नि त्यो उमेश मण्डलले त्यहाँको रैथाने एकता परिषद सिराको टिमले लगातार रूपमा राहत वितरण गरिरहेको छ गरिब बस्तीहरूमा कोरोना यो महामारीको अवस्थामा, र उनीहरूले नागरिकता अध्यादेश सम्बन्धी मुद्दाहरूमा पनि जनतालाई एउटा सचेतना जगाउने कार्यक्रमहरू गरिरहेका छन्। त्यस्तो व्यक्तिलाई लिएर गएर आफू उप प्रधानमन्त्री भएको दुवै दिनमा लगेर जबरजस्ती प्रशासनलाई ठाडो आदेश दिएर त्यसलाई पक्रेर छुन लगेर भन्न पाइन्छ। यस्तालाई भौतिक कारबाही नगरे अब के गर्ने विकल्प रैथानेहरूसँग के छ?
अनि तपाईँहरूले यसको समाधान निकाल्न सक्नुहुन्छ त भने नेकपाकै नेताले सत्य तथ्य पत्ता लगाउन, नागरिकताको विषयमा सत्य तथ्य पत्ता लगाउन सर्वोच्च अदालत अख्तियारमा निवेदन दिँदाखेरि त्यो अहिलेसम्म त्यो कार्यान्वयनमा गएको छैन, प्रक्रिया अगाडि बढेको छैन, सामान्य अवस्था छ।
तपाईँहरूले सुझाउनुहोस्, यसरी गर्दा हुन्छ भनेर हामी त्यही गरौँला। हो, मैले यही भन्न आँटेको।
अनि रैथाने एकता परिषदले यसको समाधान दिन सक्छ?
अब दिन सक्छ, सुन्नुहोस् कसरी सक्छ भने अहिले हामी यही अभियानमा छौँ। रैथानेहरूलाई यहाँका जुन पार्टी दल दुनियाँ भनेर छरिएर बसेका छन् नि, ती वास्तविक रैथानेहरूलाई चाहिँ एकजुट बनाउनु छ। त्यो रैथाने एकता परिषदले त्यो एकता अभियान सुरु गरिसकेको छ। यिनीहरूलाई कानुनी तरिकामा चाहिँ यिनीहरूलाई परास्त गर्नुलाई, यिनीहरूलाई कानुनी लडाइँ लडौँ भनेर अब साध्य छैन। तपाईँलाई त सबैलाई प्रत्यक्ष थाहा भइसकेको कुरा हो नि, राजेन्द्र महतो त इन्डियन नागरिक हुन्, उनी 20 सालमा आए, उनका बाउ कदाडी सुरी हुन् भन्ने कुरा त सबैलाई थाहा भएको छ। उनको इन्डिया सीतामढीमा घर छ भन्ने कुरा प्रमाणित भइसकेको छ। तिनीमाथि नागरिकता छानबिन किन हुँदैन त? ल सोच एउटा भनिदिनुहोस् त। अब रैथानेहरू जागेर विद्रोह नगरे के गर्ने? यस्ता मान्छे जो इन्डियन हुन् भन्दा बकाइदा थाहा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ धेरै समय अगाडि तपाईँलाई सरलाई जिल्ला प्रशासनलाई चाहिँ निजको नागरिकताको विषयमा सोधेको थियो होइन, के छ वास्तविकता के हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोद्धा पनि त्यहाँको जिल्ला प्रशासनले एउटा पत्र पठाएको थियो। त्यो पत्र हामीसँग पनि सुरक्षित छ। के पठायो भन्नुहुन्छ भने राजेन्द्र महतोको नागरिकता चाहिँ त्यहाँको कुनै पनि जिल्ला प्रशासनको अभिलेखमा छैन भनेर भनियो। अब अर्को यिनीहरूले षड्यन्त्र के गर्यो भन्नुहुन्छ भने किन छैन भन्दा भने अब त्यतिखेर त द्वन्द्वकालको अवस्था थियो। राजेन्द्र महतो लगायत दुई चारजना सरकर्मी लगाएर यिनीहरूले के गर्यो भने त्यो जिल्ला प्रशासन कार्यालयमा ए माओवादीले आगो लगायो, त्यसैमा मेरो नागरिकता सबै जले, मसँग अब कुनै प्रमाण छैन भन्ने स्थिति बनाएका छन्। त यिनीहरूसँग अब लड्नको विकल्पभन्दा बाहेक अरू हामी केही पनि देखिरहेका छैनौँ। त्यो लड्नको लागि, त्यो लडाइँ लड्नको लागि रैथानेहरूको चाहिँ एउटा एकता बन्नुपर्छ। त्यो एकताले चाहिँ यिनीहरू अङ्गीकृतहरू विरुद्ध र नेपाललाई फेला फिजीकरण गर्छु भन्ने सोच, रैथानेहरूलाई अल्पमत पार्छु भन्ने सोच भएकाहरू विरुद्ध लड्न रैथाने एकताको आवश्यकता छ। त्यो एकताले चाहिँ यिनीहरूलाई परास्त गर्न सक्छ भन्ने हामी विश्वास गर्छौँ।
अहिले के छ तपाईँहरूको तयारी, के भइरहेको छ?
हामीले लगातार रूपमा सबैलाई सम्पर्क गरिरहेका छौँ त्यहाँका साथीभाइहरूलाई र अहिले तत्काल चाहिँ हामीले 2 नम्बर प्रदेशमा जसरी हाम्रा नेता कार्यकर्तामाथि राजेन्द्र महतोको दबाबमा जबरजस्ती प्रहरी दमन गरेका छ, पक्रेर लिएर जाने, घरबाट अट्याउने, रोडमा अट्याउने काम भएको छ, यसको घोर भर्त्सना गर्दैछौँ र तत्काल उसलाई चाहिँ रिहाईको लागि माग राखिरहेका छौँ। तत्काल यदि सरकारले आजकै दिनभित्र पनि सरकारले उमेश मण्डललाई चाहिँ रिहा गर्न सक्दैन भने हामी चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेर 2 नम्बर प्रदेशमा जान्छौँ।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद विजयजी।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।